सबैजनालाई जय मसीह। र फेरि पनि म आजको यस एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि तपाईँले हाम्रो यो एपिसोडसँग ट्युन्ड हुनुहुन्छ, सुनिराख्नु भएको छ, तपाईँको जीवनमा परमेश्वरले परिवर्तन ल्याइराख्नु भएको छ। प्रभुलाई धन्यवाद चढाउँछौँ। र आज पनि हामी सिक्नलाई आएका छौँ र म आशा गर्छु, म विश्वास गर्छु तपाईँले आफ्नो कलम, तपाईँको नोटबुक सबै कुरालाई लिकन तपाईँ आउनुभएको छ। तपाईँले यदि ल्याउनु भएको छैन भने म सधैँ भने जस्तै फेरि भन्छु, पज गर्नुहोस् एकछिन तपाईँको यो यसलाई अनि यो प्रोग्रामलाई, अनि तपाईँले आफ्नो पेन अनि नोटबुक अनि सबै कुरालाई लिकन तपाईँ आउनुहोस् अनि हामी फेरि कन्टिन्यू गर्नेछौँ। हुन्छ त? ओके, सो तपाईँले ल्याइसक्नुभयो भन्ने कुरालाई म विश्वास गर्छु र आज हामी फेरि पनि परमेश्वरको वचनलाई सिक्नेछौँ। सो हामीले आत्मिकी लडाइँलाई सिकिरहेका छौँ अनि आत्मिकी लडाइँमा हाम्रो कति किसिमको शत्रु हुन्छ भन्ने कुरालाई हामीले हेरिरहेका थियौँ। अनि त्यो शत्रुलाई म फेरि पनि बताउँछु। आज तपाईँले पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने 5 किसिमको शत्रु छ: शासक, अख्तियार, आकाशको शक्ति, वर्तमान अन्धकार अनि आकाशको अन्धकारको आत्मिक शक्ति। 5 किसिमको शत्रु छ। अनि यो 5 किसिमको शत्रुले चाहिँ मानिसको जीवनमा काम गरिरहेको हुन्छ। यो चाहिँ त्यसको गभर्नेन्स हो, त्यसको काम हो। अनि यो चाहिँ कुनै मानिस होइन, यो चाहिँ कुनै रगत र मासुको कुरा गरेको होइन, तर यो चाहिँ आत्मिकी शत्रुको कुरा गरेको हो। सो यो लडाइँ पनि फिजिकल होइन, शारीरिक लडाइँ होइन, तर यो चाहिँ आत्मिकी लडाइँ हो। सो यो आत्मिकी लडाइँमा हामीले अख्तियारलाई हेर्दैछौँ। सो अख्तियारले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अख्तियारले जहिले पनि राइचियसनेसलाई, परमेश्वरको धार्मिकतालाई चुनौती दिन्छ। अनि मैले अस्तिको एपिसोडमा तपाईँलाई भनेको थिएँ कि त्यसले कसरी कार्य गर्छ भन्ने कुराको शैलीलाई आज बताउँछु भनिकन। सो आज म एकदमै समय वेस्ट नगरिकन म चाँडोभन्दा चाँडो तपाईँलाई बताउन चाहन्छु। बिब्लिकल इक्जाम्पल्सहरू म तपाईँलाई दिन चाहन्छु। जब हामी दानियलको किताब पढ्छौँ, दानियलको किताब 1 अध्यायमा हामीले यसको उदाहरणलाई राम्रोसँगले भेटाउँछौँ। उदाहरण होइन, यो घटेको घटना हो, त्यसको प्याटर्न छ। यो प्याटर्न घरिघरि बाइबलमा रिपिट भएको छ अनि बिब्लिकल टाइम्सहरूमा अनि आजको समयहरूमा पनि त्यो प्याटर्न रिपिट हुन्छ। दानियलको किताबमा नि हामीले पढ्दाखेरि 1 अध्यायमा हामीले पढ्दाखेरि यसो भनेर लेखेको छ, यहूदाका राजा यहोयाकीमको शासनकालको तेस्रो वर्षमा बाबेलको राजा नबूकदनेसरले यरूशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरू र यहूदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनु भयो। औ तिनले ती सबै भाँडाकुँडा सिनार देशमा आफ्नो देवताको मन्दिरमा ल्याए र भाँडाकुँडा चाहिँ आफ्नो देवताको भण्डारमा राखे। तब बाबेलका राजाले बन्धुवाईमा लगिएका इजरायलीहरूमध्ये राजकीय भारदार र घरानाका दुवैका कुनै खोट नभएका सुन्दर र सारा बुद्धिमा निपुण औ ज्ञानले परिपूर्ण भएका समझदार र राजदरबारमा सेवा गर्न सक्ने सुयोग्यहरूलाई कल्दीहरूका भाषा र साहित्य सिकाउन भनी नपुंसकहरूका प्रधान अस्पनजलाई हुकुम गरे। औ राजा आफैले खाने गरेका मिठा मिठा भोजन पिउने दाखमद्य तिनीहरूलाई दिनु भनी अराए। औ 3 वर्षसम्म तालिम दिएर तिनीहरूलाई राजाको सामने पेश गर्ने आज्ञा गरे। तिनीहरूमध्ये दानियल, हननिया, मिसाएल र अजर्या चाहिँ यहूदाका कुलका थिए। नपुंसकहरूका प्रधानले तिनीहरूको नाउँ बदली गरिदिएर दानियललाई बेलतशजर, हननियालाई शद्रक, मिसाएललाई मेशक र अजर्यालाई अबेदनगो राखिदिए। तर राजाले तिनीहरूलाई दिनु भनी अराएका भोजन दाखमद्य खाएर आफूलाई अशुद्ध नपार्ने दानियलले निश्चय गरे। यसैले आफूलाई शुद्ध हुन नदिनुहोस् भनी नपुंसकहरूका प्रधानलाई तिनले बिन्ती गरे। अब परमेश्वरले नपुंसकहरूका प्रधानको मनमा दानियलप्रति करुणा र दया भरिदिनु भयो र तिनले दानियललाई भने, खाने र पिउने कुरा खटाउनुहुने मेरा स्वामी महाराजा धीराजले तिमीहरूको चेहरा तिमीहरूका उमेरका अरू जवानहरूको चेहराभन्दा उदास भएको देख्नुभयो भने तिमीहरूले मेरो शिर खतरामा पार्नेछ भन्ने मलाई डर लाग्छ। सो यो यहाँ हामी बाइबलमा एउटा इतिहासलाई भेटाउँछौँ। अनि यो इतिहासमा के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले जब इजरायलीहरूले पाप गरे, उनीहरूले पाप गरेको कारणले गर्दाखेरि चाहिँ यहूदाको राजा यहोयाकीमको शासनकालको तेस्रो वर्षमा बाबेलको राजाले आइकन यरूशलेमलाई घेरेर के गरे, त्यसलाई परमेश्वरले हातमा त्यहाँको राजा त्यसको राजा यहोयाकीमलाई त्यसको हातमा सुम्पिदिनु भएको छ।
है। यो चाहिँ यहुदाको मानिसहरूलाई। अनि दानियल अनि उसको साथीहरू पनि त्यति बेला गएको छ। परमेश्वरले के के सुम्पिनु भयो भन्दाखेरि चाहिँ राजालाई सुम्पिदिनु भयो अनि मन्दिरको भाँडाकुँडा पनि भनेको छ। यो कुरालाई धेरैजना मान्छेले नोटिस गर्दैन फर्स्टको कुरालाई, तर भए तापनि हामी त्यसमा जान्दैनौँ अहिले, तर तपाईँको अध्ययनमा तपाईँले हेर्नुहोस् है। अनि त्यसको बादमा के लाग्छ भन्दाखेरि चाहिँ इजरायलमा, इजरायल यहुदाको, I mean यहुदाको योग्य, खोट नभएका, के भनेको छ नि, खोट नभएका, सुन्दर र सारा बुद्धिमा निपुण औ ज्ञानले परिपूर्ण भएका, समझदार र राजदरबारमा सेवा गर्ने सुयोग्यहरूलाई, यो सेभेनवटा क्वालिटिज भएको मानिसलाई चाहिँ यो राजाले लगेर गए कल्दी। यो राजाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो नबुकदनेसर बाबेलको राजाले चाहिँ लगिकन कल्दीहरूको कल्चरलाई सिकाएको छ। कल्दीले कल्दीको कल्चरलाई सिकाउनलाई अथवा अपोइन्ट गरेको छ। यो अथोरिटीको स्ट्र्याटेजी चाहिँ के हुन्छ भन्दा नि, यो अथोरिटीले चाहिँ मान्छेलाई नाश गरिहाल्दैन, तर यसले के गर्छ भन्दाखेरि चाहिँ त्यो योग्यता भएको मानिसलाई जहिले पनि हेर्छ, त्यो योग्यता भएको मानिसलाई जहिले पनि हेर्छ अनि तिनीहरूलाई चुन्छ। जित्नु त जित्यो, तर जितेर यो राजा नबुकदनेसरले चाहिँ मारेन यिनीहरूलाई, त्यो योग्य मानिसहरूलाई मारेन, तर त्यो योग्य मानिसहरूलाई चाहिँ उसको पक्षमा लिने अठोट गर्यो। यो राजा नबुकदनेसर उनीहरूको चाहिँ स्ट्र्याटेजी हुन्थ्यो, उनीहरूले जहिले पनि जब पनि लडाइँलाई जित्थ्यो, यो राजाको स्ट्र्याटेजी चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले लडाइँ जित्दै गर्दाखेरि चाहिँ हरेकपल्ट ऊ चाहिँ एकदमै कङ्करर थियो, जित्दै जाने जित्दै जाने। यो मान्छेको राजको सिंहासन चाहिँ एकदमै संसारको धेरै ठाउँसम्म, धेरैवटा कन्टिनेन्टसम्म पुगिसकेको थियो। अनि उसको स्ट्र्याटेजी चाहिँ के थियो भन्दाखेरि उसले एभ्री टाइम लडाइँलाई जित्दै गर्दाखेरि चाहिँ उसले त्यो ठाउँमा भएको योग्य मान्छेहरूलाई ल्याइकन चाहिँ आफ्नो राजदरबारमा उसले काममा लगाउँथ्यो। सो यो राजदरबारमा त्यो मान्छे काममा लाग्ने बित्तिकै उसकोमा रिच एक्सपिरियन्स हुन्थ्यो, रिच विजडम हुन्थ्यो, अनि उसले त्यो सबै चलाइकन फेरि अर्को लडाइँलाई जित्ने गर्थ्यो। सो यहाँ पनि के भयो, यहुदाको घरानाको योग्य मानिसहरूलाई ल्यायो। अनि त्यो मध्ये हामी के देख्छौँ भन्दाखेरि दानियल थियो, अनि दानियल अनि उसको साथीहरू थियो, दानियल थियो, हननाया थियो, मिसायल थियो र अजरिया थियो। सो त्यसको स्ट्र्याटेजी चाहिँ के छ भन्दाखेरि चाहिँ जब पनि ल्यायो, त्यसले ल्याउने बित्तिकै चाहिँ के गर्यो, उनीहरूलाई नराम्रो गरेन, उनीहरूलाई नराम्रो गरेन, उनीहरूलाई कैदी बनाएन, तर के गर्यो भन्दाखेरि चाहिँ उनीहरूको नामलाई पहिला बदलिदियो। हेर्नुहोस् है, अथोरिटीको स्ट्र्याटेजी के गर्यो, उनीहरूलाई रिस उठ्दो बेहोरा देखाएन, उनीहरूलाई एकदमै हाई, एकदमै राम्रो क्वार्टर्सहरू दियो होला, एकदमै उनीहरूलाई डिलक्स रुम दियो होला, सायद सुपर डिलक्स रुमहरू दियो होला, एकदमै राम्रो। त्यस्तो त उनीहरू आफ्नै घरमा पनि बसेको थिएन होला। उनीहरूलाई एकदमै दामी रुम दियो, एकदमै दामी अफर गर्यो है। अनि के गर्यो, अफर गरेर उनीहरूको नामलाई बदलिदियो। फर्स्टमा उनीहरूलाई दानियल भनेर बोलाउँथ्यो, तर उनीहरूलाई के गर्यो, नाम नै बदलिदियो है। त्यो नामलाई बदलिकन के गर्यो, अर्कै नाम राख्यो। अब दानियलको अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ परमप्रभु मेरो न्यायाधीश हुनुहुन्छ। तर यहाँ के गरेको छ भन्दाखेरि चाहिँ दानियलको नामलाई चाहिँ के गर्यो, बेलेत्सजर राखिदियो। बेलेत्सजरको मतलब चाहिँ के हो, अनि एकदमै धनको परमेश्वर है, धनदेव, धन देवता, धन देवताको नाम राखिदियो। के भयो, परमप्रभुले चाहिँ मेरो न्याय गर्नुहुन्छ भन्नेदेखि चाहिँ उसको नाम बदलिदियो। मतलब जब पनि कुनै मान्छेको नामलाई बदलिन्छ नि, त्यति बेला उसको आइडेन्टिटी पनि बदलिन्छ। सो दानियललाई चाहिँ नि, दानियल अनि मिसायल, हामी यहाँ देख्छौँ उनीहरूको नाम दानियल, हननया, मिसायल र अर्जयालाई चाहिँ उनीहरूको नाम नै बदलेर के भयो, फर्स्टमा चाहिँ उनीहरूलाई त्यहाँको कल्दीहरूको कल्चरसँग, बेबिलोनियन कल्चरसँग उनीहरूलाई एक्लेमेटाइज गर्दैछ। मैले भने नि, यो अथोरिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो अथोरिटीले चाहिँ परमेश्वरको राइचियसनेसलाई हाम्रो जीवनबाट निकाल्छ, अनि त्यसले चाहिँ बेबिलोनियन राइचियसनेससँग अक्वेन्ट गराउँछ। फर्स्ट काम चाहिँ त्यसले के गर्छ, it will change the name, नाम बदलिदिन्छ, नाम बदलिदिन्छ। अनि त्यसको बादमा के गरेको छ त, यहाँ दानियलको नामलाई म यहाँ के के राखेको रहेछ हेर्नुहोस्। दानियलको नामलाई बेलेत्सजर राख्यो है, धन देवता भनेर राख्यो है। हनन्याको नाम चाहिँ सद्रक राख्यो। सद्रक भनेको चाहिँ पुजारी भनेर, राजकीय पुजारी। तर त्यो राजकीय पुजारी चाहिँ पत्रुसमा लेखेको अनुसार होइन, तर यो राजकीय पुजारी चाहिँ कल्दीको राजकीय पुजारी। अब हननियाको नाउँको अर्थ चाहिँ के थियो भन्दाखेरि नि, हननियाको नाउँको अर्थ चाहिँ परमेश्वरको निगाह भनेको थियो। सो के गर्यो, त्यस्तो त्यस्तै मिल्दोजुल्दो ल्याइदियो, जहिले पनि काउन्टरफेट त्यसले लिएर आउँछ है। अनि हामी के देख्छौँ, मिसायलको नाम, मिसायल भनेको चाहिँ अर्थ के रहेछ भन्दाखेरि चाहिँ अनि परमेश्वर को हुनुहुन्छ अनि परमेश्वर के हुनुहुन्छ त्यसको अर्थ चाहिँ त्यो हो। त्यसलाई चाहिँ के राखिदियो, त्यो नामको अर्थ चाहिँ मेशक भनेर राखिदियो। अब मेशकको अर्थ चाहिँ के हो, राजाको पाहुना, राजाको पाहुना। सो के गर्यो, बिस्तारै बिस्तारै त्यो कुरालाई डेटोरिएट गर्न थाल्यो। अर्जयाको अर्थ चाहिँ के हुन्थ्यो त? अर्जया भन्ने नामको अर्थ चाहिँ हुँदो रहेछ परमप्रभुले सहायता गर्नुभएको छ, यहोवा परमप्रभु परमेश्वरले सहायता गर्नुभएको बदली चाहिँ उसको नाम चाहिँ अबेदनगो राखिदियो। अबेदनगो चाहिँ के हो, नेबोको, उनीहरूले मान्ने देवताको नाम नेबो थियो, नेबोको सेवक भनेर राखिदियो। सो सिमिलर कुराहरू राखिदियो। सो फर्स्टमा के गर्यो, यो अथोरिटी आउने बित्तिकै नि यसले राइचियसनेसको कुरालाई चेन्ज गर्छ, चेन्ज गरिदिन्छ। तर त्यो चेन्ज गर्दै गर्दाखेरि यसले डरलाग्दो प्रकारले, भयङ्कर प्रकारले चेन्ज गर्दैन, केही पनि हुँदैन, सानो त हो, अलिकति त हो, यो एउटा गर्दा के हुन्छ र भन्ने। अब एज if होइन, एज सच उनीहरू के थियो, कैदी थियो उनीहरू कैदी थियो, अर्काको देशमा उनीहरू बन्धुवा बनाएर लगिएको थियो, उनीहरूकोमा कुनै पनि चोइस नै थिएन, चोइस नै थिएन। अनि उनीहरूको नाम त बदल्यो। अब राजाले बदलिसकेपछि उनीहरूले केही पनि गर्नु सकेन, केही पनि गर्नु सकेन। त्यो चाहिँ फर्स्ट लेभल थियो, फर्स्ट लेभल थियो, त्यसलाई इन्कार गर्नु नसक्ने लेभल थियो है। बदल्यो, केही पनि गर्नु सकेन। तर अब त्यसलाई के गर्दैछ, नेक्स्ट लेभलमा पुर्याउँदैछ। नेक्स्ट लेभल चाहिँ के थियो भन्दाखेरि चाहिँ राजाले के भन्दाखेरि चाहिँ राजाले चाहिँ नपुंसकहरूको प्रधानको लाई भन्यो। त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ राजाले जुन चाहिँ खाना खान्छ त्यही खाना दिनु भनिकन अरायो। राजाले आफैले खाने गरेका मिठा मिठा भोजन र पिउने दाखमद्य तिनीहरूलाई दिनु भनी अराए। औ 3 वर्षसम्म तालिम दिएर तिनीहरूलाई राजाको सामने पेश गर्ने आज्ञा गरे। 3 वर्षसम्म नि यो राजाले स्पोन्सर गर्दैछ, 3 वर्षसम्म, 3 वर्ष। अनि त्यो 3 वर्षसम्म भनेको चाहिँ it's more than 1000 days हो, 1000 दिन, सायद 1200-1300 दिन हुन्छ होला, कति हुन्छ, अलमोस्ट 1200 डेजसम्म चाहिँ उनीहरूलाई के गर्यो, ट्रेन गर्यो, ट्रेन गर्यो। अनि राजाको मिठो मिठो खाना खानु दियो। 1200 डेज हुँदैन रहेछ, 1100 डेज जस्तो हुँदो रहेछ। त्यति दिइकन के गरेको छ, ट्रेन गरेको छ। नाम पनि बदलिदिँदैछ, खाना पनि राजाको दिँदैछ, कुनै पनि कम्प्रोमाइज छैन। जे राजाले खाँदैछ त्यही नै पाउँदैछ। किनभने यो नबुकदनेसर राजाले जानेको थियो, तिमी मान्छेको हृदयमा पुग्नु हो भने चाहिँ तिमी जहिले पनि उसको पेटबाट पुग्नुपर्छ, उसको पेटबाट नि पुग्नुपर्छ। अन्त बाइबलले पनि के भनेको छ, तिम्रो अन्तस्करणबाट, अन्तस्करण चाहिँ नि पेट पनि भनेको छ। यूहन्ना 7:38, 37 अनि 38लाई पढ्दाखेरि हामीले के भेटाउँछ भने तिम्रो अन्तस्करणबाट चाहिँ जीवनको खोला बगेर निस्किन्छ। सो जुन ठाउँबाट जीवनको खोला बगेर निस्किन्थ्यो नि, उसले त्यसलाई नै के गर्न थाल्यो, इन्फ्लुएन्स गर्न थाल्यो। सो हामी कोही कोही बेला नि आत्मिक लडाइँ भन्दाखेरि चाहिँ हामी डरलाग्दो शत्रु सेना त्यो पनि छ, त्यसको लेभल्सहरू आउँदैछ। अहिले तपाईँले यो सिक्दै जाँदाखेरि त्यसको लेभल्सहरू पनि आउँछौँ हामी। तर नि अहिले चाहिँ नि मतलब त्यसले कसरी सब्टल प्रकारले बिस्तारै बिस्तारै त्यो मान्छेको जीवनलाई प्रभाव पारिसकेको हुन्छ, थाहै पनि हुँदैन। सो यहाँ दानियलको जीवनमा पनि, दानियल अनि उसको साथीहरूको जीवनमा पनि यो काम गर्न कोसिस गरिरहेको थियो। तर त्यो हुने बित्तिकै दानियलले के गर्यो, त्यो कुरालाई नोटिस गर्यो, दानियलले थाहा पायो। अब यो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यो राजाले, यो बाबेलको राजाले यहुदालाई जित्नुभन्दा अगाडि चाहिँ यहुदाको यो जुन चाहिँ राज्य चाहिँ 1.5-2 वर्षसम्म चाहिँ के गरेको थियो, घेराउ लगाएको थियो त्यो सहरलाई। अनि घेराउ लगाउँदाखेरि चाहिँ त्यो सहरको पानी अन्न सबै के भइसकेको थियो, बन्द गरिदिएको थियो, रासिन नै बन्द गरिदिइसकेको थियो। तर त्यो रासिन बन्द भएको समयमा यिनीहरू त भोकले खानु नपाएर कस्तो भएको थियो है। तर खानु नपाएको मान्छेलाई चाहिँ मिठो मिठो खाना दिँदाखेरि त हतार हतार गएर खानुपर्ने नै। तर दानियलले के गर्यो, आइडेन्टिफाई गर्यो, आइडेन्टिफाई गर्यो। शैतानले नि पहिला हाम्रो जीवनमा नि एउटा सिचुएसनलाई क्रिएट गर्ने कोसिस गर्छ, जहाँ चाहिँ हाम्रो जीवनमा थुप्रो कुराहरू बन्द भए जस्तै हुन्छ। अनि त्यो सिचुएसनलाई पहिला पहिला के भन्छ, एउटा कमर्सको भाषामा चाहिँ supply and demand, supply and demand भन्छ। पहिला चाहिँ डिमान्डलाई रेज गर्छ हरेक बिजनेसले, अनि त्यसको बादमा सप्लाईलाई रेज गर्छ। जस्तो कि उदाहरणको लागि हामीले आजभन्दा अगाडि हामीले फोन चलाउँदैन थियौँ, केही वर्ष अगाडि है, धेरै वर्ष अगाडि हामीले फोन चलाउँदैन थियौँ, हामीलाई चलिरहेको थियो।
चलिरहेको थियो। तर के भयो, अचानक एक दिन मार्केटमा फोन आयो अनि मान्छेले फर्स्ट फर्स्टमा चाहिँ के भयो, त्यो फोनलाई मन परेर किन्यो। तर अब त्यहाँदेखि चाहिँ के भयो, त्यो नेसेसिटी भयो, नेसेसिटी भयो। त्यति बेला फोन गरेको पनि पैसा लाग्थ्यो, सुनेको पनि पैसा लाग्थ्यो सबै। तर के भयो, बिस्तारै बिस्तारै टेलिकम कम्युनिकेसन इन्डस्ट्री र म्यानुफ्याक्चरिङ इन्डस्ट्री मिलिकन उनीहरूले सप्लाई र डिमान्डको एउटा मेकानिजमलाई के गर्यो, डेभलप गर्यो। त्यहाँदेखि के भयो, इन्कमिङ फ्री भयो। इन्कमिङ फ्री भएपछि त मान्छेले भट्टाभट्टी फोन किन्नु थाल्यो। अब सबैले फोन किनेपछि के भयो, फोन नभई काम नै नहुने भयो। सो के भयो, अब चाहिँ त्यो क्राइसिसमा परिणत भयो। त्यो सप्लाई डिमान्ड ठुलो भयो अनि डिमान्ड जत्रो ठुलो हुन्छ सप्लाई पनि त्यत्रो नै हुन्छ। सो के भयो, त्यो डिमान्डलाई पनि उनीहरूले क्रिएट गर्छ। बिजनेस वर्ल्ड चाहिँ त्यस्तो हुन्छ, डिमान्डलाई पनि उनीहरूले क्रिएट गर्छ अनि सप्लाईलाई पनि उनीहरूले क्रिएट गर्छ। अनि त्यो मार्केटको बिजनेस चाहिँ जहिले पनि त्यसरी रोल हुने गर्छ, रोल हुने गर्छ। सो यहाँ पनि नि त्यस्तै भइरहेको थियो, सप्लाई एन्ड डिमान्ड। अनि यो मान्छेहरू चाहिँ केही खानु नपाएको मान्छेलाई चाहिँ अचानक खाना दिँदाखेरि चाहिँ अरू दानियल अनि उसको साथीहरूले चाहिँ नो भनेर डिसाइड गर्यो। त अरूहरूले त अरूहरूको नाम किन दिएन भन्दाखेरि चाहिँ थुप्रो बक्लेर गएको थियो यहुदाबाट थुप्रो मान्छेहरू, अरूहरूको किन दिएन यो दानियलको किताबमा नाम भन्दाखेरि चाहिँ दानियलले उसको बेस्ट फ्रेन्ड्सको नाम दिएको थिएन। तर स्वर्गले चाहिँ नि त्यो मान्छेको मात्रै नाम दिन्छ जुन चाहिँ मान्छेले चाहिँ परमेश्वरको कुरालाई सिरियसली लिन्छ। अनि ड्यानियलले अनि उसको मित्रहरूले भन्यो, हामीलाई माफ गर्नुहोस्, हामीलाई माफ गर्नुहोस्, हामी के गर्छौँ, हामीलाई राजाको टेबलको खाना खाँदैनौँ, हामी खाना खाँदैनौँ अनि हामी सिम्पल फुड खान्छौँ, हामीलाई साग दिनुहोस्, पानी दिनुहोस्। किनभने त्यति बेलाको नेबो कल्चरमा चाहिँ, उनीहरूको कल्चरमा, कल्दीहरूको कल्चरमा चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले त्यो भोजनलाई चाहिँ दिनुभन्दा पहिला चाहिँ उनीहरूको देउतालाई चढाएर मात्रै उनीहरूले सर्भ गर्ने गर्थ्यो। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा स्पिरिचुअल इन्फ्लुएन्सलाई ल्याउनको लागि, स्पिरिचुअल इन्फ्लुएन्सलाई, किनभने त्यो उनीहरूले त्यो खानामाथि च्यान्टिङ गर्दै गर्दा चलाउँदै गर्दाखेरि चाहिँ त्यो जुन कुरालाई उनीहरूले इन्ड्युस गर्न चाहन्थ्यो मान्छेभित्र, त्यो खाना खाँदै गर्दाखेरि उसको पेटमा जाँदै गर्दाखेरि चाहिँ त्यो मान्छेको जीवन परिवर्तन हुन्थ्यो त्यो कुरासँग। सो ड्यानियल अनि उसको साथीले चाहिँ आफैलाई के गरेन, डिफाइल गरेन त्यो भोजनसँग, त्यो भोजनसँग डिफाइल गर्न चाहेन। उनीहरूले बुझ्यो त्यो अथोरिटीले वारफेयर गरेको कुरालाई, उनीहरूले बुझ्यो उनीहरूको डिस्पोजलमा थिएन सबै कुरा, सबै कुरा उनीहरूको हातमा थिएन, उनीहरूको हातमा थिएन, उनीहरूको बलमा थिएन। तर जुन कुरा उनीहरूको बलमा थियो नि, उनीहरूले त्यो कुरालाई डिनाइ गर्न सक्यो। हेर्नुहोस्, हाम्रो जीवनमा नि सबै कुरा हाम्रो हातमा हुँदैन, कन्ट्रोलमा हुँदैन धेरैपल्ट। तर जुन कुरालाई चाहिँ नि हामीले हाम्रो कन्ट्रोलमा हुन्छ नि, त्यसलाई हामीले डिनाइ गर्न सिक्नुपर्छ। किनभने नि स्पिरिचुअल वारफेयर हो त्यो चाहिँ। त्यो स्पिरिचुअल वारफेयरलाई उनीहरूले चिन्यो। यो चाहिँ नि एउटा राम्रो प्रकारले थाहा नपाइकन एकदमै राम्रो प्रकारले आएको थियो। राम्रो प्रकारले दानियलको अगाडि अनि उसको साथीहरूको अगाडि सफलता थियो। दानियलको अगाडि अनि उसको साथीहरूको अगाडि राम्रो राजाको टेबल थियो। दानियलको अगाडि उसको साथीहरूको अगाडि राजाले बस्ने महल थियो। तर नि उनीहरूले के गर्यो, उनीहरूले त्यो वारफेयरलाई बुझ्यो अनि आफैलाई के गर्यो, अलग गर्यो, अलग गर्नु सिक्यो। किनभने यो चाहिँ स्पिरिचुअल वारफेयर। उनीहरूले नि राजा नबुकदनेसरले दिने धार्मिकतालाई उनीहरूले ग्रहण गरेन, तर उनीहरूले परमेश्वरबाट आएको धार्मिकतालाई ग्रहण गर्यो। आजको दिनमा यो भन्दै गर्दाखेरि नि तपाईँहरू कतिजना यस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँ पनि यस्तै सिचुएसनमा हुनुहुन्छ, तर नि तपाईँले त्यो सिचुएसनलाई कसरी ह्यान्डल गरौँ भनिकन तपाईँले सोचेर बसिराख्नु भएको छ। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, आज तपाईँको अगाडि अफर आइरहेको छ, अफर संसारले तपाईँको अगाडि ठुलो अफर ल्याइरहेको छ, जसरी दानियल अनि उसको साथीहरूको लागि। अनि तपाईँलाई त्यो अफर चाहिँ यस्तो पनि लाग्छ धेरैपल्ट कि परमेश्वरबाट आएको। तपाईँलाई थुप्रोजना यस्तो काउन्सिल दिने मान्छे पनि आयो, यो चाहिँ परमेश्वरले तिम्रो अगाडि ल्याएको अफर हो भनिकन, अनि तपाईँले त्यो अफरलाई समात्नु आँट्नु भएको छ। म आज तपाईँको लागि यो भन्न चाहन्छु, होसियार हुनुहोस्, प्रभुलाई सोध्नुहोस्, प्रभुलाई सोध्नुहोस्, प्रभु यो तपाईँबाट आएको हो कि होइन। ड्यानियलले नि अनि उसको साथीहरूले भन्न सक्थ्यो, प्रभु धन्यवाद, तपाईँले हामीलाई यत्रो पराया देशमा पनि हेर्नुहोस् त, तपाईँले हामीलाई यस्तो दामी खाना दिनुभएको छ, यस्तो दामी वस्त्र दिनुभयो, यस्तो दामी ओछ्यान दिनुभयो भन्न सक्ने थियो। तर उसले त्यति बेला डिसर्न गर्यो, यो चाहिँ स्पिरिचुअल वारफेयर हो भनिकन। सो तपाईँको जीवनमा आज आइरहेको अफरले चाहिँ नि तपाईँको फ्यामिलीलाई एक दिन दाउमा लगाउनेवाला छ, तपाईँको म्यारेजलाई नि एक दिन त्यसले एकदम कटघरामा उभ्याउनेवाला छ। त्यसले गर्दाखेरि तपाईँ होसियार हुनुहोस्।
म तपाईँलाई लिनुहोस् नलिनुहोस् भन्दिनँ, त्यो तपाईँको आफ्नो चोइस छ। तर प्रभुको दास भएको कारणले गर्दाखेरि आज मैले यो कुरालाई भन्नुपर्छ। तपाईँलाई मैले देखेको छुइनँ, म यो रेकर्डिङ गर्दै गर्दाखेरि एउटा आइसोलेटेड रुमभित्र बसिकन रेकर्ड गर्दैछु, तर पवित्र आत्माले आज तपाईँलाई देख्नुभएको कारणले गर्दाखेरि यो वचन प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। आज तपाईँ त्यो व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँलाई लागिरहेको छ म हो के भनेर, तर मलाई भनेको हो भनेर तपाईँले सोध्दै हुनुहुन्छ। यस, तपाईँलाई भनेको, किनभने त्यो भन्नुहुने चाहिँ म होइन, त्यो चाहिँ पवित्र आत्माले भन्दै हुनुहुन्छ। सो स्पिरिचुअल वारफेयरमा चाहिँ नि यसरी नै हुन्छ। दानियलको लाइफमा नि त्यस्तो थियो। अथोरिटी चाहिँ जहिले पनि एउटा वस्त्रको रूपमा हामी देख्छौँ बाइबलमा। जब हामी उत्पत्तिको किताबलाई पढ्छौँ, उत्पत्तिको किताबमा हामीले पढ्दै गर्दाखेरि पनि नि त्यहाँ एउटा अथोरिटीको साइन दिएको छ। उत्पत्तिको किताब 37 अध्यायमा हामीले हेऱ्यौँ भने, 37 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने नि त्यहाँ के भनेर लेखेको छ भने, आफ्नो बुढेसकालको छोरा भएकोले इजरायलले अरू छोराभन्दा युसुफलाई बढी माया गर्थे औ तिनले युसुफको निम्ति बाहुला समेतको एउटा लामो लबेदा बनाइदिएका थिए। तर तिनका बाबुले अरू दाजुभाइहरूभन्दा तिनलाई बढी माया गरेको देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्रोसँगले बोल्दैन थियो। युसुफलाई पनि नि बाउले एउटा अथोरिटीको कोट लगाइदिएको थियो। अनि बाइबलमा के भनेको छ भने नि, यो जुन चाहिँ यो शत्रु छ, अख्तियारको शत्रु छ, यसले चाहिँ कहाँ एट्याक गर्छ भन्दाखेरि जहिले पनि धार्मिकताको छातीपातामा है, एउटा धार्मिकताको कोटमा, धार्मिकताको वस्त्रमा चाहिँ त्यसले एट्याक गर्छ। त्यसले चाहिँ जहिले पनि यो छातीको एरियालाई एट्याक गर्छ। अघि तलकोले शासकले चाहिँ कम्मरको एरियालाई एट्याक गर्दै थियो भने यसले चाहिँ छातीको एरियालाई, यो छातीभित्र चाहिँ नि हाम्रो भाइटल अर्गन्सहरू हुन्छ। यो छातीभित्र हाम्रो करङभित्र चाहिँ नि करङले छेलेर राखेको हुन्छ त्यसलाई। हाम्रो जति पनि हड्डी छ, रिब्सहरू छ, त्यसले चाहिँ त्यो भाइटल अर्गनलाई चाहिँ नि यसरी छेलेर राखेको छ। हाम्रो हार्टलाई, हाम्रो लङ्सलाई, यहाँभित्र इम्पोर्टेन्ट कुराहरू छ। यो पोर्सनमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू छ। अनि त्यसले गर्दाखेरि त्यसलाई एकदमै कभर गरेर हाम्रो लिभर छ, विभिन्न कुरा छ। अब त्यो एनाटोमिकल कुरा मलाई सबै थाहा छैन, तर हाम्रो यहाँभित्र छ यति चाहिँ हामीलाई थाहा छ, यो जसलाई पनि थाहा भएकै कुरा है। अनि त्यसले जहिले पनि त्यही एरियालाई एट्याक गर्छ, किनभने त्यहाँभित्र हाम्रो हार्ट छ। बाइबलमा भनेको छ नि, तिम्रो हृदयलाई सबैभन्दा बेसी सुरक्षा गर अरू कुराहरू भन्दाखेरि। सो यो धार्मिकताको छातीपाता जब लगाएको हुन्छ नि, यीशु ख्रीष्टले दिनुभएको धार्मिकताको छातीपाता, यसले चाहिँ नि त्यसले हानेको बाणहरूलाई, त्यसले हानेको कुराहरूलाई रोक्न सक्छ, रोक्न सक्छ। तर यो अथोरिटीले चाहिँ के कोसिस गर्छ भने चाहिँ तपाईँको त्यो धार्मिकताको छातीपाता आरामसँगले तपाईँलाई दुःख नदिई, तपाईँलाई फकाएर पनि खोल्न चाहन्छ, खोल्न चाहन्छ। किनभने त्यो धार्मिकताको छातीपाता चाहिँ अख्तियार हो। जब युसुफले नि त्यो धार्मिकताको उसले त्यो लुगा लगायो नि, त्यो कोट लगायो नि, उसको दाजुहरूलाई आरिस लाग्यो, आरिस लाग्यो। किनभने त्यसले चाहिँ माया देखाउँथ्यो, त्यसले चाहिँ अथोरिटी देखाउँथ्यो। अनि अन्धकारले पनि त्यो अथोरिटी चाहिँ देखेको हुन्छ। जुन दिन हामीले यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, त्यो दिन तपाईँले विश्वास गर्नुभएको दिन चाहिँ नि एउटा धार्मिकताको छातीपाता प्रभुले लगाइदिनु भएको छ। अनि त्यो धार्मिकताको छातीपाता चाहिँ यीशु ख्रीष्टबाट आउने धार्मिकता हो, मान्छेबाट आउने धार्मिकता होइन। अघि हाम्रोमा पुरानो थोत्रे थाङ्ना थियो, यहाँ फिल्दी ऱ्याग्सहरू थियो, त्यसलाई निकालिदिनु भयो अनि धार्मिकताको छातीपाता उहाँले लगाइदिनु भएको छ। अनि त्यो छातीपाता लगाएको कारणले गर्दाखेरि चाहिँ हामी धार्मिकताको छातीपाताको साथमा हामी हिँडिरहेको हुन्छ। तर त्यसको कोसिस चाहिँ के छ, जहिले पनि त्यसलाई उक्काइदिने, जहिले पनि त्यसलाई निकालिदिने कोसिस हुन्छ। एभ्री टाइम हामी बाइबलमा नि जब पनि धार्मिकताको छातीपाता मानिसले लगाएको छ, त्यसको उक्काउने कोसिस गरे, युसुफको दाजुभाइहरूले उसको त्यो वस्त्रलाई खोसाउने कोसिस गरेको छ एभ्री टाइम। तर परमेश्वरले युसुफको जीवनमा परमेश्वरको भय मानेको कारणले गर्दाखेरि एभ्री टाइम त्यसलाई रिस्टोर गरिदिनु भएको छ। अब यहाँ दानियलको किताबलाई पढ्दै गर्दाखेरि पनि हामीले भेट्यौँ। सो यो अथोरिटीको काम चाहिँ के हुन्छ भने त्यसले फर्स्टमा तपाईँको आइडेन्टिटीलाई बदलिने कोसिस गर्छ। दोस्रो चाहिँ के गर्छ भने तपाईँको धार्मिकताको छातीपातालाई निकालिदिने कोसिस गर्छ। अब दानियल अनि उसको साथीहरू चाहिँ नि यो राजाको मिठो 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 खानामा उनीहरू अल्मलिएको भए, यदि उनीहरूले राजाले दिएको त्यो मिठो मिठो पिउने कुराहरूमा अल्मलिएको भए नि उनीहरूले पनि त्यो बेबिलोनियन स्टाइलमा सोच्नु थाल्थ्यो। उनीहरूको सोच सबै बेबिलोनियन हुन्थ्यो, फ्लेसली हुन्थ्यो। अनि बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 2:14 पदले भन्छ कि शरीरमा जुन मान्छेले चाहिँ नि शरीरमा मन लगाएको छ, शारीरिक मान्छेले चाहिँ आत्मिकी कुरालाई ग्रहण नै गर्न सक्दैन। एकपल्ट पढौँ ल हामी। म त्यो यही शब्दमा बाइबलमा लेखेको शब्दलाई पढ्नु पर्यो, मेरो शब्द गलत हुनसक्छ। यहाँ यसो भनेर लेखेको छ, पहिलो कोरिन्थी 2:14, अब शारीरिक मानिसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन, किनकि त्यो त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले त्यो बुझ्नै सक्दैन, किनकि त्यो आत्मिकी रीतिले जाँचिएको हुन्छ। सो के अन्धकारको यो अथोरिटीको कोसिस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जुन धार्मिकताको छातीपाता छ त्यसलाई निकालिकन फेरि संसारकै कुरालाई, शारीरिक वस्त्रलाई नै लगाइदिने कोसिस गर्छ। अनि त्यो शारीरिक वस्त्र लागेपछि चाहिँ के हुन्छ भने मानिसले परमेश्वरको आत्माको कुरालाई ग्रहण नै गर्नु सक्दैन। You can never accept, किनभने उसको लागि चाहिँ त्यो मूर्खता हुन्छ। It becomes foolishness. उसको लागि मूर्खता हुन्छ। अनि उसलाई मूर्खता भएको कारणले गर्दाखेरि उसले के भन्छ, यो मूर्ख हो, यो हौडे हो, यस्तो पनि कहिले हुन्छ परमेश्वरको कुरा, अनि एक्सेप्ट नै गर्न सक्दैन। अनि त्यसले के गर्छ भने नि त्यो छातीपातालाई जहिले पनि संसारकै छातीपातालाई, फ्लेसकै छातीपातालाई अनि परमेश्वरको जति पनि धार्मिकताको कुराहरू आउँछ त्यसलाई च्यालेन्ज गर्छ, त्यसले हाम्रो जीवनबाट लाने कोसिस गर्छ। अनि बाइबलले चाहिँ हामीलाई के भनेको छ भने नि त्यस्तो कुरा त्यसको विरुद्धमा चाहिँ हामी कसरी लड्छौँ भन्दाखेरि चाहिँ हामी निरन्तर प्रार्थना गरिरहन्छौँ। हामी we pray in all times. बाइबलले के भनेको छ, पहिलो थेसलोनिकी 5 अध्यायमा भनेको छ। म त्यो आउनेवाला एपिसोडमा यो कुरालाई म एक्सप्लेन गर्छु। तर के भनेको छ भने चाहिँ निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गर्न भन्ने परमेश्वरको वचनले चाहिँ हामीलाई सिकाएको छ। सो यहाँ पनि इफिसीको किताब 6 अध्यायमा पनि हामी पढ्दै गर्दाखेरि नि त्यहाँ पनि निरन्तर प्रार्थना गर्ने कुरालाई बताएको छ। So praying in all times भनेको छ। यहाँ जब हामी पहिलो थेसलोनिकी 5 अध्यायमा हामी पढ्छौँ, हामीले के भेटाउँछौँ भने परमेश्वरको वचनले भनेको छ हर समय प्रार्थना गर, प्रार्थना गर, जागा रहो। यहाँ भनेको छ सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु यीशुमा तिमीहरूको परमेश्वर को इच्छा यही छ। यीशुमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही छ। सो निरन्तर गर्ने प्रार्थना, यो प्रार्थना चाहिँ हामी के गर्छौँ, यो प्रार्थना चाहिँ हामी निरन्तर गर्छौँ, यो प्रार्थनालाई रोक्दैनौँ। धेरैजना मान्छे प्रार्थना गर्दा गर्दै रोकिन्छ अनि यसो भन्छ, प्रभुले सुन्नुभयो त अब किन भनिरहनु पर्यो र? हो, प्रभुले सुन्नुहुन्छ, तर भए पनि बाइबलले चाहिँ भनेको छ निरन्तर प्रार्थना गर। यो चाहिँ कमान्ड हो, यो सजेसन होइन। सो यो शत्रु आउँछ, यो शत्रुले चाहिँ निरन्तर तपाईँको जीवनमा अनि मेरो जीवनमा यो धार्मिकताको छातीपातालाई चाहिँ त्यसले छिनेर लान चाहन्छ। किनभने यो धार्मिकताको छातीपाता जबसम्म तपाईँको छातीमा छ त्यसले एट्याक नै गर्न सक्दैन, तपाईँको हृदयलाई एट्याक गर्न सक्दैन। तपाईँको हृदय सुरक्षित रहन्छ, सुरक्षित रहन्छ अनि त्यो हृदय बरालिँदैन। त्यसलाई थाहा छ हृदय चाहिँ मूल ढोका हो। सो मैले यसलाई एट्याक गर्नु हो भने चाहिँ पहिला चाहिँ छातीपाता उक्काएपछि मात्रै मैले यसलाई हेर्काएको कारण पनि लाग्छ, होइन भने चाहिँ आउँछ त्यो ठोकिन्छ अनि झर्छ, ठोकिन्छ अनि झर्छ। त्यसले हेर्काउँछ परबाट, आउँदैन होइन, आउँछ पनि, ठोकिन्छ तर झर्छ। तर जुन दिन चाहिँ नि छातीपाता उक्किन्छ त्यति बेला चाहिँ त्यो ठोकेर झर्दैन, त्यो चाहिँ भित्र रोपिन्छ। हामीले जब स्यामसनको जीवनलाई पढ्छौँ नि, स्यामसनको जीवनमा नि उसले धार्मिकतासँग खेलाइची गरिरहेको थियो, तर उसले एभ्री टाइम खेलाइची गर्दै गर्दाखेरि नि उसको धार्मिकताको कुराहरू उक्किएको थिएन। तर एक दिन उसले उक्काइ पठायो अनि त्यो उक्काइ पठाएको दिन चाहिँ ऊ बन्दी भयो। सो अन्धकारको चाहिँ एभ्री टाइम कोसिस हुन्छ कसरी चाहिँ यो अख्तियारको चाहिँ एभ्री टाइम कोसिस हुन्छ कसरी चाहिँ यो मान्छेको धार्मिकताको छातीपातालाई चाहिँ मैले उक्काउँ, कसरी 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 चाहिँ उक्काउँ, कसरी चाहिँ उक्काउँ जो चाहिँ यीशु ख्रीष्टले लगाइदिनु भएको छ। अनि त्यसलाई त्यसको कोसिस छ, त्यसले त्यो हरेस खाँदैन, त्यसले हरेस खाँदैन, त्यसले फाइट दिएको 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 गर्छ। तर हामी पनि बाइबलले भनेको छ, हामी पनि पहिलो थेसलोनिकी 5:17 पद अनुसार चाहिँ हामी पनि निरन्तर प्रार्थना गर्छौँ, निरन्तर प्रार्थना गर्छौँ। सो आउनेवाला एपिसोड, नेक्स्ट एपिसोडमा चाहिँ नि हामी कसरी प्रार्थना गर्छौँ भन्ने कुरालाई म सिकाउन गइरहेको छु र यस घडी म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। आजको यस समयमा तपाईँको वचनलाई जसरी हामीले सिकिरहेका छौँ, यो वचनको लागि धन्यवाद। प्रभु, तपाईँ यो वचनद्वारा हामीसँग बोल्नु भएको छ, तपाईँले हामीलाई सिकाउनु भएको छ, तपाईँले बिब्लिकल स्ट्राटेजिजहरू देखाउनु भएको छ। जसरी दानियल अनि उसको साथीहरूले प्रभु त्यो अख्तियारले ल्याएको लडाइँलाई बुझ्यो अनि उनीहरूले आफैलाई अलग गर्यो। यद्यपि उनीहरू बाबेलमा थिए तर भए तापनि उनीहरू अलग थिए, उनीहरू शक्तिशाली भए अनि उनीहरूको जीवनमा उनीहरूले प्रभु तपाईँको महिमा गरे। सिंहको पस्नु पर्दा पनि, आगोको प्रभु त्यो भट्टीभित्र पस्नु पर्दाखेरि पनि उनीहरूले तपाईँको नाउँलाई त्यागेन, किनभने उनीहरू आफ्नो धार्मिकतामा होइन, तर प्रभु यीशु ख्रीष्ट तपाईँको धार्मिकतामा बाँचेको थियो। अनि उनीहरूको जीवनमा निरन्तर प्रार्थना थियो। दानियलले निरन्तर प्रार्थना गरिरह्यो प्रभु, अनि दानियल अनि उसको साथीहरूले पनि निरन्तर प्रार्थना गरिरह्यो। अनि यस कारणले गर्दाखेरि प्रभु तपाईँले उनीहरूको धार्मिकतालाई सधैँभरि प्रभु तपाईँको धार्मिकतालाई उनीहरूको जीवनमा झन् प्रकाशमान गर्नुभयो अनि उनीहरू चाहिँ विजयी जीवन जिउन सक्यो। प्रभु आज हामी पनि त्यही लडन्तहरूमा छौँ अनि आज हाम्रो यो आत्मिक लडन्तमा पवित्र आत्मा, यो शत्रु जो अख्तियारको शत्रु छ, यसले चाहिँ प्रभु तपाईँले दिनुभएको धार्मिकतालाई हाम्रो जीवनबाट निकाल्ने कोसिस गर्छ। किनभने जब त्यो छातीपाता निस्किन्छ धार्मिकताको, हाम्रो भाइटल अर्गेन्सहरूलाई, हाम्रो स्पिरिचुअल आत्मिकी प्रभु अङ्गहरूलाई, प्रभु आत्मिकी अङ्गहरूलाई त्यसले आक्रमण गर्न सक्छ, त्यसले हाम्रो हृदयमा काम गर्न सक्छ, त्यसले हाम्रो जीवनको विभिन्न कुराहरूलाई छुन सक्छ। अनि त्यति बेला चाहिँ हाम्रो जीवनको मूललाई त्यसले भत्काउँछ अनि त्यसले पनि निरन्तर कोसिस गर्छ। र तपाईँको वचनले पनि हामीलाई सिकाएको छ, तिमीहरूले पनि निरन्तर प्रार्थना गरिरहु भनिकन। पवित्र आत्मा, हामी जसै आजको यो वचनलाई सुनेका छौँ, हामीले सिकेका छौँ, पवित्र आत्मा यो वचनलाई सुन्ने अनि इन्फर्मड मात्रै हुने होइन, तर त्यही अनुसार बिब्लिकल प्याटर्न अनुसार हामी साँच्चै नै प्रभु त्यो कुराहरूलाई हाम्रो जीवनमा ल्याउने अनि हामीलाई पनि प्रार्थना गर्ने तपाईँले बनाउनुहोस्। धन्यवाद पवित्र आत्मा। आज जतिजनाको लागि अगमबानी आएको छ प्रभु, म त्यो व्यक्तिको लागि प्रार्थना गर्छु। पवित्र आत्मा, उसले उसको जीवनमा जुन तपाईँले वर्डलाई पठाउनु भएको छ, यो वर्डलाई लिकन प्रभु उसले आफ्नो जीवनलाई फर्काउन सकोस्, सुधार्न सकोस्, निर्णय लिन सकेको होस्, सामर्थ्यमा उभिन सकेको होस्। उसको अगाडि प्रभु उसलाई लोभ्याउने कुराहरू छ, तर प्रभु उसले चुन्न सकेको होस्, जसरी दानियल अनि उसको मित्रहरूले चुन्यो र प्रभु उनीहरूको जीवनमा आशिष आयो, त्यही आशिष प्रभु खोलिएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।